बीजेपी सरकार जुन चाहिँ छ, उहाँले चाहिँ अब यहाँनिर हामीलाई बहुत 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 तिन चारपल्ट हामीले जिताएर पठाइसक्यौँ। हामीलाई लन्डाको लन्डाकै छ, हामीलाई छक्काको छक्कै छ। हामी गोर्खा हौँ, हामी सिधा सादा गोर्खा हौँ, हामीलाई यसरी लन्डाउँदैछ।
किनभने बीजेपीले पनि गर्छु गर्छु भनेर हामीलाई लन्डाएको लन्डायो गर्यो, बहुत लन्डायो। तर यसपालि चाहिँ हामीहरू उनीहरूलाई लन्डाउँछौँ।
कुनै कुरो एउटा सहुलियत भारत सरकारबाट ल्याएको भए त्यो एउटा हामी मान्यता दिन्थ्यौँ, तर अहिलेसम्म उहाँले केही ल्याउनु भएन। 15 वर्ष जिताएर पठायो एमपी बनाएर, खोइ त उहाँले के ल्याउनु भयो? के?
2026 विधानसभा चुनाव के छ त पहाडको जनताको मनशाय? यो एपिसोड हामी तपाईँहरू समक्ष लगातार रूपमा देखाइरहेका छौँ, प्रस्तुत गरिरहेका छौँ भने आज पनि हामी पहाडका जनताको मनशाय बुझ्नको निम्ति आएका थियौँ। हामीले पहाडका जनमानससँग, आम साधारण जनतासँग हामीले कुराकानी गरेका छौँ। उनीहरूले यसपटक कुन नेतृत्व चाहन्छन्, कस्तो नेतृत्व चाहन्छन् अनि कुन राजनैतिक दललाई उनीहरूले 2026 को यो विधानसभा चुनावमा सघाउ पुर्याउने हुन् भन्ने उनीहरूको मनशाय के छ भन्ने कुरा बारे हामीले उनीहरूसँग प्रश्न पनि गर्यौँ। उनीहरूले उत्तर पनि दिएका छन्। यस भिडियोमा प्रस्तुत छ, आउनुहोस् हेरौँ।
नमस्कार।
र 2026 को चुनाव पनि नजिक आइरहेको छ है। एक पक्ष छन् विकास गर्छौँ भन्ने छन् भने अर्को पक्ष गोर्खाल्यान्डको दीर्घकालीन मुद्दालाई फत्ते गर्छौँ भन्नेहरू पनि छन्। तपाईँहरूको मनसाय चाहिँ के छ यसपटकको चुनावलाई लिएर?
विशेष भन्नुपर्दाखेरि जुन चाहिँ यो 2026 को यो जुन चाहिँ चुनाव छ, यो चुनावमा यहाँनिर हाम्रो जुन चाहिँ आम पब्लिकको चाहिँ सोचाइ के छ भन्नुपर्दाखेरि चाहिँ नि हाम्रो यहाँनिर जति पनि विगतमा कतिवटा अब घटनाहरू थुप्रै भए अब है, आन्दोलन विषयहरू लिएर थुप्रै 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 घटनाहरू भए। अब त्यसमा हाम्रो कतिजनाको ज्यान पनि गए है। र यहाँनिर हालमा अहिले जुन चाहिँ प्रजातान्त्रिक मोर्चाको हाम्रो श्रीमान अनित थापाले जुन प्रकारको डेभलप
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
गर्दैछ है। अब उसको पछि पछि यहाँ बीजेपी पनि छ, बीजेपीले हामी गर्छौँ भनेर भनिरहेको छ। तर बीजेपीको अलिकति उनीहरूको मुखको भनाइ चाहिँ छ, तर डेभलपमा चाहिँ त्यति हात देखे जस्तो लाग्दैन। र त्यसले गर्दाखेरि हामी भन्छौँ र हाम्रो क्षेत्रीय पार्टी नै एकदम यहाँनिर फ्रन्टमा अगाडि नै छ है, उहाँहरूले गरिरहेकै छ। र आम जनताको भनाइ पनि त्यही छ, किनकि पहिलाको जस्तो दुःख चाहिँ नहोस्, किनकि आम जनताले बहुत कुरोको दुःख झेल्यो। त्यसले गर्दाखेरि जुन अहिले वर्तमानमा जुन अब यो 26 को यो जुन चुनाव हुँदैछ, यसमा चाहिँ भरपुरमा हाम्रो श्रीमान अनित थापाकै पक्षमा नै प्राय मान्छे छ, किनकि बीजेपीले
यस्तो छ नि दाजु, अनित थापाले त विकास गर्छु भन्दैछ होइन, तपाईँहरू त पहिलादेखि भोट हाल्दै आउनुभयो गोर्खाल्यान्डको मुद्दाको निम्ति भनेर, अब के तपाईँहरूले मुद्दा छोडिदिनु भएको त्यसो भए?
मुद्दा त छ, मुद्दा किनभने गोर्खाल्यान्ड त हाम्रो एकदमै यो हाम्रो माग हो है, मुद्दा त हाम्रो छँदैछ। मुद्दाको पछि हाम्रो विकास पनि त छ, किनकि हाम्रो मुद्दाको पछि लाग्दा लाग्दा हामी यहाँ बहुतले हाम्रो यो क्षेत्रबाट ज्यान गुमाए होइन, र त्यो चाहिँ नहोस्, त्यस्तो प्रकारको आन्दोलन चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो अनित थापाको जुन सोचाइ र विचार छ है। र त्यसले गर्दाखेरि आउँदो दिनमा पनि उहाँहरूको विचार त्यही प्रकारले नै राख्नु भएको छ है। अन्त त्यस्तै प्रकारले यहाँनिर जुन हाम्रो बीजेपी सरकार जुन चाहिँ छ, उहाँले चाहिँ अब यहाँनिर हामीलाई बहुत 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 तिन चारपल्ट हामीले जिताएर पठाइसक्यौँ। हामीलाई लन्डाको लन्डाकै छ, हामीलाई छक्काको छक्कै छ। हामी गोर्खा हौँ, हामी सिधा सादा गोर्खा हौँ, हामीलाई यसरी लन्डाउँदैछ। अन्त यो त उनीहरूको अब राजनीतिको खेला मात्रै गरेर भएन, हामीलाई दिनु पनि पऱ्यो नि त। गोर्खाल्यान्ड दिने त उहाँहरू हो नि त होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई हामी निवेदन पनि गर्छौँ, किनकि हाम्रो गोर्खालाई त्यस्तो हेला हो चाहिँ नगरिदिनुहोस्, किनकि हाम्रो पनि यो जुन चाहिँ भूमि छ, हामी यो भूमिसँगै हामी यहाँनिर भूमिसँगै हामी यहाँ भूमिपुत्र हौँ है। त्यसले गर्दा यो भूमि जुन छ, यो भूमिलाई चाहिँ एकदमै हेलचेक्र्याइँ नगरिदिनुहोस् भन्ने हामीले आग्रह गर्छौँ।
यस्तो छ नि, अनित थापाले पनि त भने जस्तो विकास गरेको छैन पहाडमा भन्ने आरोप पनि अनित थापामाथि लागिबस्छ नि त। तपाईँ भन्नुहुँदैछ अनित थापाले विकास गरिरहेको छ, के भन्नु?
विकास यस्तो हुन्छ, अब विकास भन्नाले अब जस्तो कि उहाँको पनि एउटा जिम्मेवारी हो, उहाँको पनि पैसा बोटमा फल्दैन। त्यसले गर्दाखेरि विकास कहाँ दिनुपर्छ उहाँहरूले एकदम मध्यनजर राखेर उहाँहरूले दिनु भइरहेकै छ अहिले जहाँसम्म हामी देख्दैछौँ है। जहाँ जहाँसम्म चाहिँ अब विकास त भइरहेकै छ, जस्तै अब रोडदेखि लिएर स्कुल कलेज ठुल्ठुलो भवनहरू, जस्तै अब कतिवटा अब थुप्रै कुरोहरू बनाइरहेकै छ है।
यस्तो छ नि, सत्तामा आएपछि जुनै पनि
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
पार्टी आयो भने त्यो काम त गर्ने नै हो भन्ने कुराहरू पनि त आइरहेको छ नि।
सत्ता भन्नाले अब सत्तामा आइसकेपछि जुन चाहिँ अब सत्तामा आइसकेपछि त गर्नै पर्ने कुरो हो, गर्छ पनि है, गरिरहेको पनि छ। अब सत्तामा आएर अब केही नगरेको चाहिँ होइन, गरिरहेकै छ हाम्रो जुन नजरमा।
यसपट्टि भनेपछि भोट तपाईँहरूको विकासप्रति जाने।
हजुर, हामी विकासपट्टि नै जान्छौँ।
हुन्छ, धन्यवाद। तपाईँको नाम भन्नु?
मेरो सुदन लामा।
हजुर नमस्कार
नमस्ते, तपाईँलाई पनि नमस्कार, यसको लाइफमा तपाईँलाई दुईजना नमस्कार।
दाजु। 2026 को चुनाव पनि नजिक आइरहेको छ है। एक पक्ष छन् विकास गर्छु भन्नेहरू, अर्को पक्ष छन् गोर्खाल्यान्ड ल्याउँछु भन्नेहरू।
हजुर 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 हजुर।
तपाईँहरूको मनसाय चाहिँ यसपटक के छ?
हाम्रो त के छ भने नि, हामीले पनि चुनावमा बोतला मान्छेलाई दिएकै हो, बीजेपीलाई पनि हामीले भोट दियौँ, चार चारपल्ट हामीले भोट इलेक्सन गराएर एमपी बनाएर पठाएकै हो। अहिलेसम्म नि हाम्रो गाउँमा हाम्रो यता विकास भएको छैन। तर हाम्रो त के छ भने टाढोको देउता नजिकको भूत, भूतै काम लाग्छ भन्ने कुरो। हामी त यसपालिको इलेक्सनमा अनित थापाको पार्टीलाई नै, अमर लामालाई नै हामी जिताउँछौँ।
अच्छा, किन चाहिँ अनित थापाको पार्टीलाई जिताउनुहुन्छ?
किनभने उहाँले त अलिकति हामीलाई विकास गरेकै छ, यहाँ बाटो नहुने बाटो बनाइदिएको छ, घरहरू बनाइदिएको छ, धेरै कुरोमा हामीलाई सपोर्ट गर्छ उहाँले। हामीलाई त्यो डर सर भनेर म बोलेको पनि होइन, किनभने विकास भएको जति पनि छ, विकास भएको मान्छेहरू नै हामीले, किनभने उसले गर्छ। किनभने बीजेपीले पनि गर्छु गर्छु भनेर हामीलाई लन्डाको लन्डायो गर्यो, बहुत लन्डायो। तर यसपालि चाहिँ हामीहरू उनीहरूलाई लन्डाउँछौँ। हामीहरू यसपालि चाहिँ अमर लामाज्यूलाई नै हामीहरू चाहिँ हामी जिताउँछौँ।
तपाईँहरूले त विगतदेखि गोर्खाल्यान्डको मुद्दालाई भोट हालेर आउनुभयो, अहिले तपाईँहरू भन्नुहुँदैछ विकासप्रति हामी जान्छौँ भनेर होइन। अब के तपाईँहरूले त्यो ठुलो आन्दोलन गरेको मुद्दा होइन, त्यो मुद्दालाई चाहिँ तपाईँहरूले अब छोड्नु भएको हो?
अब के भयो भने अब त्यो अब नेताहरूको के हो कसो होइन, अब हाम्रो मान्छेहरू पनि बहुत मऱ्यो, बहुत हामीले आन्दोलन गोर्खाल्यान्डको लागि हामीले खटेको हो, खटेर आएकै कुरो हो होइन। अब त्यो चाहिँ कस्तो प्रकारले अब नेताहरूको विचारको कुरो, हामी त एउटा साधारण जनता हो। जब नेताहरूले उहाँहरूले अब कस्तो कस्तोले मिलाएको छ, के प्रकारले मिलाएको छ होइन। अब हामी साधारण जनताले, हामीहरू जनताबाट एक भएर गोर्खाल्यान्ड नै माग्छु भन्नु त सक्दिँदैन। तर मेरोबाट त के छ भने जस्तो विकास गर्छ त्यस्तै फल पाउँछ उसले। अब विकास बीजेपीले गरे भए राम्रैसँगले हामीले उनीहरूलाई जिताएर पठाएको पनि हो। तर यसपालि मुद्दा चाहिँ हामी चाहिँ त्यही हो।
अच्छा, अझ यस्तो पनि छ नि, तपाईँले भन्नुहुँदैछ अनित थापाले बाटोघाटो बनाइदियो होइन, विभिन्न विकासको कार्यहरू गर्यो भनेर। अजय एडवर्ड पनि त कतिपय गाउँहरूमा गएर पुल निर्माण गरिदिइरहेका छन्, बाटोहरू खनिदिइरहेका छन्, यसमा के भन्नुहुन्छ?
यसमा त म त अजय एयरपोर्टको कुरो चाहिँ के गर्छु भने अजय एयरपोर्टले उसले पनि राम्रो राम्रो काम गरेको छ। तर पनि हामी चाहिँ पहिल्यैदेखिको एउटै पार्टीमा
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
आएको मान्छे हो, अनित थापाको ज्यूको पार्टीमा आएको मान्छे हो, हामी अरू पार्टीमा जाँदैनौँ। त्यही कारणले गर्दाखेरि अब नेताहरू आफ्नो आफ्नो हिसाबले काम गर्दैछ होइन, आफ्नो आफ्नो हिसाबले काम गर्दैछ। तर हामी चाहिँ पहिल्यैदेखिको हामी चाहिँ उहीँसित हिँड्नाले गर्दा चाहिँ हामी उहाँलाई नै सपोर्ट गर्छौँ।
बीजेपीले भन्दैछ यसपटक केही न केही हुन्छ होइन गोर्खाहरूको निम्ति भन्ने कुरा गरिरहेको छ, के भन्न चाहनुहुन्छ?
बहुत झुकायो, बहुत झुकायो, 20 वर्ष झुकाइसक्यो।
अहिले भनिरहेको पनि झुक्काकै हो।
अहिले भनेको पनि झुकायो, त्यति बेला पनि भनेर आएकै हो त, भनेर आएको, त्यति बेला पनि भनेर आएको हो, यो गर्छु यो गर्छु, खै के गर्यो? केही गरेको छैन, केही विकास भएको छैन, केही बोलेको पनि छैन।
तपाईँको नाम भन्नुहोस्।
मेरो नाम अनुनय प्रधान।
नमस्कार दाजु।
नमस्ते।
र 2026 को चुनाव पनि नजिक छ है।
हजुर,
एक पक्ष छन् विकास गर्छु भन्नेहरू, अर्को पक्ष छन् गोर्खाल्यान्डको मुद्दा ल्याउँछु भन्नेहरू, फत्ते गर्छु भन्नु होइन। तपाईँहरूको मनसाय के छ यसपटक चुनावमा, विधानसभा चुनावमा तपाईँहरू कसलाई सघाउनुहुन्छ, तपाईँहरूको मनसाय के छ?
मेरो भनाइ चाहिँ के छ भने नि भाइ, कुरा चाहिँ के हो भने राजनीतिक दलहरू बहुत छन् यहाँ होइन। राजनीतिक दलहरूले यो ल्याउँछु त्यो ल्याउँछु दुनियाँभरको भन्छन्, तर ल्याउने कोही पनि छैन, होइन? त्यसले गर्दाखेरि चाहिँ यसपालि चाहिँ हामीले अब एउटा स्थानीय अब हाम्रो क्षेत्रीय अब अमर लामा दाजु भनौँ, अब भाइ भनौँ होइन, उहाँ चाहिँ एउटा हाम्रो खरसाङ कन्स्टिट्युन्सीबाट उठ्दैछन् एमएलएमा। उहाँ एउटा म पनि एउटा लामै हो, त्यो भएर चाहिँ भाइबन्धुको हिसाबले पनि म उहाँलाई नै भोट दिन्छु, सोझा कुरो। त्यहाँबाट उपरान्त चाहिँ के हो भने हामीले अब जति पनि भोटहरू हाल्यौँ, म अहिले 68 इयर्स पुगेको, 68 वर्ष पुगेँ, यत्रो वर्षसम्म हामीले भोट सबैलाई नै हालिदिइरहेको छु होइन, तर ल्याउने कोही पनि छैन। र यसपालि चाहिँ हाम्रो अमर लामा दाजुले के चाहिँ गर्नुहुन्छ त्यो भनेर चाहिँ म अमर लामा दाजुलाई नै म भोट हाल्छु।
हजुर,
यो चाहिँ म डाइरेक्ट हिसाबले नै हो।
अन्य पार्टीहरू पनि त छ नि, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट होइन, गोर्खा जनमुक्ति मोर्चाहरू छ होइन, बीजेपी छ, लगातार रूपमा भनिरहेको छ हामी गोर्खाहरूको निम्ति केही न केही दिन्छौँ गर्छौँ भनिरहेको छ।
अन्य पार्टी अब हेर्नु, अब हेर्नुहोस्, बीजेपीलाई हामी 25 वर्ष भयो भोट हालेर दिएको है कि होइन भन्नुहोस्। जसवन्त सिंहदेखिको लिएर इन्द्रजित खुल्लरदेखिको लिएर तपाईँको अब आलुवालियादेखिको लिएर राजु विष्टलाई 15 वर्ष जिताएर पठायौँ। अहिलेसम्म उहाँले चाहिँ के ल्याउनु भयो हो कि होइन भन्नुहोस् त? उहाँले अब कुनै कुरो एउटा सहुलियत भारत सरकारबाट ल्याएको भए त्यो एउटा हामी मान्यता दिन्थ्यौँ, तर अहिलेसम्म उहाँले केही ल्याउनु भएन। 15 वर्ष जिताएर पठायो एमपी बनाएर, खोइ त उहाँले के ल्याउनु भयो? केही त ल्याउनु सक्नु भएन।
के अमर लामालाई तपाईँले भन्नुहुँदैछ अमर लामालाई हामी भोट हाल्छौँ भनेर होइन, के लाग्छ अमर लामाले केही गर्नेछ?
हजुर, मलाई चाहिँ भरोसा लाग्छ। म अरू दाजुभाइ दिदीबहिनीपट्टि म छैन, म एक्लैले चाहिँ मलाई भरोसा लाग्छ अमर लामाले कुछ त गर्छ भनेर।
हुन्छ, तपाईँको नाम भन्नु।
मेरो भूषण लामा।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
Interiors prefixed cost पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड, 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।